दर्शक पनि हार्दिक स्वागत गर्न चाहन्छु। हामी पोखराको महेन्द्र पुलबाट लाइभ तपाईँहरूलाई अपडेट गरिरहेका छौँ र बालेन्द्रको चर्चा यति बेला देशैभरि छ र बालेन्द्रको चर्चापछि अब चर्चा हुनेवाला फेरि पोखराको मेयरको हुनेवाला छ। आज पोखरा महानगरले महेन्द्र पुलमा डोजर चलाएको छ। यो महानगरको डोजर चलायो भने पहिलो पक्कै पनि होइन, यसअघि पनि वडा नम्बर 33 को अस्थायी टहराहरू भत्काइसकेको छ। 35 दिने अल्टिमेटम पछि आज महानगरले डोजर चलाएको।
अध्यक्ष, अहिले यहाँ चाहिँ यो गरिरहेको काम चाहिँ यो अहिले चाहिँ तपाईँहरूले 35 दिन सूचना निकालेर त्यसपछि गर्दै हुनुहुन्छ, के गर्दै हुनुहुन्छ यो भत्काएर यहाँ?
हजुर हजुर हजुर। अब यो भत्काएपछि हामी चाहिँ एकदम राम्रो पार्क बनाउँछौँ र यो आफ्नै आधुनिक टोयलेट पनि बनाउँछौँ। हामी चाहिँ यसमा चाहिँ एउटा पर्यटक स्थल बनाउँछौँ भन्ने सुरुवात गरेको छ। एउटा चाहिँ यो गण्डकीको छेउमा भएको हुनाले महानगरपालिकाको नै मापदण्ड विपरीत घर भएको आफूबाट सुरुवात गर्नुपर्छ भने आज यो पुरानो जीर्ण अवस्था रहेको आजदेखि हामी भत्काउन सुरु गरेका छौँ यसलाई।
अहिले यो भत्काउँदाखेरि केही बाधा अवरोध त्यस्तो कुरा भयो के?
होइन, भएन, यो एकदम सहज स्वीकार्नु भयो। हामी एक दिन अगाडि नै एउटा गुलाब फुल लिएर कृपया तपाईँहरूको समय यतिखेर हो, हामीलाई सहयोग गर्नुहोस् भने उहाँहरू स्वतःस्फूर्त हामीलाई सहयोग गर्नुभयो। त्यसले आज हामी सम्पन्न कसै उहाँहरू कोही विचलित हुनुभएको छैन, सबै आफै आफै छोड्नु भएको छ होइन। त्यसले गर्दाखेरि एउटा महानगरपालिकाको अभियानमा साथ दिनुभएको छ। यसको लागि सबै यो यहाँ बस्ने सबै साथीहरूलाई, व्यवसायहरूलाई म दिनैदेखि धन्यवाद पनि दिन चाहन्छु।
यसले यसले फोटो नि हाल्नु, फोटो। म तपाईँलाई व्हाइट सर्ट पनि देखाउँछु। Let me show you white.